दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, विशेष गरी यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर छानबिन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चर्कुत माग गरेका छन्। कुलिङ अफ पिरियडमा प्रधानमन्त्रीलाई छानबिनको दायरामा ल्याउन पुष्पकमल दाहाल प्रचण्डले बताएका छन् भने काङ्ग्रेस एमालेमा वैचारिक, राजनीतिक, सङ्गठनिक र नेतृत्व सङ्कट भएको प्रचण्डको भनाइ छ। विद्यादेवी भण्डारीलाई बाहिर हप्काउने भित्र फकाउने आखिर केपी शर्मा ओलीको नीति के हो त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। 80% युवाहरूले बिना जागिर महिनाको 2 लाख कमाएको शिक्षा मन्त्रीको ठोकुवा। विद्या भण्डारीलाई नेकपा एमालेको जवाफ, पहिले राष्ट्रपतिको ललिपप देखेर जाने, अहिले सदस्यता खै भन्न पाइँदैन। केपी शर्मा ओलीले सुरु गरे तानाशाही शैली। विद्यादेवी भण्डारीको पक्षमा खुलेका युवा सङ्घ प्रदेश अध्यक्षलाई कारबाही, 1 वर्षको लागि गरियो निलम्ब। उनले भने अब राजनीतिक लडाईँ सुरु भयो। र दर्शक महानुभावहरू, एमाले अहिले इतिहासमै सबैभन्दा बढी गुटबन्दीमा अल्झिएको कर्ण थापाको भनाइ। नेतृत्वप्रति असन्तुष्ट कर्ण थापाले भने 3 स्टाटस लेख्दै पद पाइँदैन कि भन्ने डरले सत्य छाड्दैन। प्रचण्ड राजनीतिक ब्रान्ड हो, सबै उहाँको टाउकोमा खनाएर हामी उम्किन मिल्दैन भन्दै वर्षमान पुनः अनन्तको भनाइ। भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुलिङ अफ पिरियडमा छानबिनको दायरामा माग पुष्पकमल दाहाल प्रचण्डले किन माग गरे त ल्याउन, यसबारे विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कुलिङ अफ पिरियड सम्बन्धी विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई छानबिनको दायरामा ल्याउनु पर्ने माग गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले सङ्घीय निजामती ऐनमा कुलिङ अफ पिरियड बारे भएको छेडखानी आफूलाई पहिले नै प्रधानमन्त्रीकै मिलमहत्तमा भएको हुन सक्ने भएको आशंका रहेको बताएका थिए। अहिले राष्ट्रिय सभामा नेकपा एमालेका सांसदहरूको क्रियाकलापका कारण प्रधानमन्त्री केपी शर्मा ओली नै संलग्न भएको पुष्टि भएको उनको जवाफ रहेको छ। प्रचण्डले यसको सम्पूर्ण जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्ने बताउँदै एमालेको नैतिक नेतृत्वकै कारण कुलिङ अफ पिरियडमा छेडखानी भएको बताएका छन्। अहिले जाल झेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। जसरी सङ्घीय निजामती ऐन सुन्नु भएको छ, कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको छ। प्रचण्डले भने सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा सबैभन्दा सबैले संशोधन राख्ने 2 वर्ष कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो, तर अहिले त्यो राख्न हुँदैन भनेपछि यथार्थ के रहेछ भन्ने प्रश्न भएको भन्दै केपी शर्मा ओलीलाई उनले आरोप लगाएका छन्। बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भन्ने कुरा जस्तो नेकपा एमाले म्याउ गर्यो भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यता पनि विद्यादेवी भण्डारीलाई बाहिर हप्काउने भित्र फकाउने जस्तो नीति लिएको भन्ने यति बेला चर्चा चलेको छ। बाहिर एक अर्काप्रति आक्रामकता देखाउन खोजे पनि प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भित्रभित्रै मिलिरहेका छन् भन्ने छ कि आशंका रहेको छ। दर्शक महानुभावहरू, एक अर्को पक्षलाई खुइल्याउन अरू नेता पनि जाइलाग्दा कतै फाटो आइसक्यो कि भन्ने पनि देखिन्थ्यो, तर विद्यादेवी भण्डारीको सदस्यता पेन्डिङमा राख्ने निर्णय भएको भन्ने एमाले प्रवक्ता राजेन्द्र गौतमको घोषणा केही बेर पनि टिकेन। आइतबार ओली र भण्डारीले च्यासलमा दुवैतर्फबाट विवादमा उत्रिने नेतालाई सँगै राखेर फोटो खिचाएका थिए। मुस्कान सहित हलबाट सँगै झरे एमाले स्रोतले भन्छ। सचिवालयको कुरा पोलिट ब्युरोमा आएर फेर्ने शङ्कर पोखरेल, प्रदीप गेवाली र राजेन्द्र गौतमलाई उचाल्ने अनि आफू भेट गरेर थचार्ने कामले झन शङ्का बढाएको छ। संस्थापनले पेल्न खोजेपछि विद्यादेवी भण्डारी पक्षका नेताहरू पनि उत्तिकै आक्रामक नभएका होइनन्। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सचिवालय बैठकमै केपी शर्मा ओलीको अलोकतान्त्रिक कदमको खुलेर विरोध गर्दा स्थायी कमिटी सदस्य कर्ण थापादेखि आनन्द पोखरेलसम्मले विद्यादेवी भण्डारीको पक्षमा जमेर बहस गरेका छन्। भातृ संस्थामा पराजित भएकाहरूको बाहिर अर्कै मोर्चा थियो। उनीहरू विद्यालय झन आक्रामक हुन उस्काउँथे, तर विद्यादेवी भण्डारीले ठिक्क ठिक्क मात्रै भनेर उत्तेजित नहुन सम्झिरहेको पाइन्छ। विद्यादेवी भण्डारी पक्षसँग नियमित संवादमा रहेका एक नेताले भन्छन्, हामीले आक्रामक रूपमा अगाडि बढ्छौँ, असन्तुष्टलाई समेटेर सचिवालय बनाउनुहोस् भन्न जाँदा उग्र नहुन सल्लाह दिनुभएको छ। उत्साहित हुँदै केही युवाहरूले सांसदीय दलमा हाम्रो राम्रो माहौल छ भनेका छन्। ओलीले विगतमा धेरै पटक बोल्ने एउटा गर्ने अर्को स्थिति देखिएको छ। यसैले पक्ष विपक्षमा अरूले पाखुरा बजार्दा केपी शर्मा ओली र विद्यादेवी भण्डारी बीच भित्रभित्रै कुरा मिल्ने हो कि जस्तो पनि देखिएको बताइएको छ। प्रेस काउन्सिलका पूर्वाध्यक्ष बालकृष्ण बस्नेतलाई जाँड खाएर बस्नेहरू बाहेक त्यसले के काम गरेको छ र भनेर टिप्पणी गर्ने ओलीले 14 गते स्पेन जानु अगाडिको क्याबिनेट बैठकमा उनै बस्नेतलाई पुनर्नियुक्ति दिने गरी प्रक्रिया अगाडि बढाउन पीएस गुरुङलाई निर्देशन दिएको नेताहरूले स्मरण गर्छन्। महेन्द्र विष्टलाई भगौडा भन्दै पछि सार्वजनिक सेवा प्रसारण संस्थानको अध्यक्ष बनाइएको पनि हो। दर्शक महानुभावहरू, यसै गरी कतै विद्यादेवी भण्डारीसँग बाहिर पाखुरा बजार्ने भित्र मिलेका त छैनन् भन्ने पनि यति बेला निकै ठुलो शङ्का उत्पन्न भएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता भने भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल भएको छ। प्रतिपक्षी मात्रै होइन, सत्ता साझेदार दल काङ्ग्रेसकै सांसदले प्रतिवाद गरेपछि प्रतिनिधि सभाले दफावार छलफलका लागि समितिमा पठाएको विधेयक पठाएको छ। निहित स्वार्थ सांसदीय समितिलाई नै छलेर भूमि विधेयक फास्ट ट्र्याकमा पारित गराउने प्रधानमन्त्री केपी शर्मा ओलीको जोडबल असफल भएको छ। प्रतिपक्षी मात्रै होइन, सत्तारूढ दल काङ्ग्रेसकै सांसदले प्रतिवाद गरेपछि प्रतिनिधि सभाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक दफावार छलफलका लागि कृषि, सहकारी तथा प्रकृति स्रोत समितिमा पठाएको हो। घर जग्गा व्यवसायीहरूले हदबन्दीभन्दा धेरै जग्गा बिक्री वितरण गर्न पाउने, अव्यवस्थित बसोबासीका नाममा सार्वजनिक जमिन पनि बाँड्न मिल्ने र कृषि क्षेत्रको जग्गा समेत कित्ताकाट गर्न दिने लगायतका खुल्लम खुल्ला र विवादास्पद प्रावधान राखिएको विधेयक सरकारले 23 वैशाखमा प्रतिनिधि सभामा दर्ता गरेको थियो। प्रतिनिधि सभामा दर्ता गरेको थियो भने प्रधानमन्त्री ओलीको जोडबलमा सिधै सदनबाट पारित गराउन विधेयकलाई 14 जेठ र 25 असारमा दुई पटक प्रतिनिधि सभाको कार्यसूचीमा राखिएको थियो। भूमि व्यवस्था मन्त्री बलराम अधिकारी समेतले पोखराको लिचीघारी जग्गा हिनामिनाका लागि भएको घुस डिलमा मुछेका बेला प्रधानमन्त्री देखिएको अस्वाभाविक सक्रियतालाई समेत सांसदहरूले थप शङ्कास्पद ठानेका थिए। भूमि व्यवस्था मन्त्री अधिकारीले बाहिर बिहिबार प्रतिनिधि सभामा बैठकमा विधेयक दफावार छलफलका लागि समितिमा पठाइयोस् भनेर प्रस्ताव लगे। मन्त्री अधिकारीको प्रस्तावलाई सभाले सर्वसम्मत स्वीकृत गरेसँगै विधेयक समितिमा पुगेको छ। स्वार्थका व्यवस्था घुसाएर भूमि ऐन ल्याउने प्रधानमन्त्री ओलीको जोडबल नयाँ होइन। यसअघि अध्यादेश ल्याइएको थियो, तर सरकारलाई समर्थन दिएको जसपा नेपाल र लोसपाले विरोध गरेपछि फिर्ता लिन बाध्य भएका ओली थिए। खास गरी राष्ट्रिय सभामा बहुमत नपुग्ने भएपछि पछि हटेको सरकारले अध्यादेश फिर्ता लिएर विधेयक ल्याएको थियो। अध्यादेशमा राष्ट्रपति रामचन्द्र पौडेलले समेत चासो देखाएका थिए। अध्यादेश निष्क्रिय पारेर हुबहु प्रावधान सहित विधेयक ल्याएको सरकारले सदनमै छलफल गरेर एकै दिनमा फास्ट ट्र्याकमा पारित गर्न कसरत गरेको थियो। त्यसको लागि प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव लगायतसँग संवाद गरेका थिए। तर काङ्ग्रेसकै महामन्त्री सहित संशोधनकर्ता सांसदहरूले सार्वजनिक रूपमै विरोध गरेपछि सरकार समितिमा पठाउन बाध्य भएको हो। अन्तत दर्शक महानुभावहरू, भूमि विधेयक फास्ट ट्र्याकमा पारित गर्ने केपी शर्मा ओलीको प्रयास असफल भएको छ। दर्शकबिन, यता भने भूमि सम्बन्धी विधेयकमा जसपा नेपालले 10 बुँदे संशोधन दर्ता गराएको छ। यथास्थितिमा पास हुन नदिने अडान राखेको जनता समाजवादी पार्टी जसपा नेपालले भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न भनेको विधेयकमा संशोधनका लागि 10 बुँदे प्रस्ताव दर्ता गरेको छ। विधेयकप्रति असहमति जनाउँदै जसपा नेपालले प्रतिनिधि सभा र राष्ट्रिय सभामा 10 बुँदे संशोधन प्रस्ताव दर्ता गरेको हो। यसअघि सरकारले अध्यादेश मार्फत भूमि सम्बन्धी ऐन संशोधन गर्ने तयारी गरे तापनि जसपा नेपालको अडानकै कारण पछि हटेको थियो। जसपा नेपालले साथ नदिएपछि प्रतिनिधि सभामा पास हुन भए पनि राष्ट्रिय सभामा सरकारलाई सकस परेको थियो।
जसपा नेपालको साथ बिना राष्ट्रिय सभाबाट अध्यादेश पारित हुने सम्भावना नदेखिएपछि पछि हटेको सरकार अहिले भूमि सम्बन्धी ऐन संशोधन गर्न विधेयक ल्याएको छ। यो विधेयकमा जसपा नेपालले समेत भने आफ्नो अडान कायम राखेको छ। सरकारले भूमाफियाहरूलाई फाइदा पुग्ने गरी भूमि सम्बन्धी विधेयक ल्याएको जसपा नेपालको आरोप रहेको छ। दर्शक नेता भने केपी शर्मा ओलीले नै मदन भण्डारीका चारवटै श्रीमती थिए भनिदिएपछि एमाले सङ्कटमा भएको प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारमा रहेका दुई ठूला दलहरू सङ्कटमा रहेको पनि बताएका हुन्। शनिबार काठमाडौँको सीतापाइलामा आयोजित शिक्षक सङ्गठनको प्रशिक्षण कार्यक्रममा अध्यक्ष प्रचण्डले काङ्ग्रेस र एमालेमा ठूलो वैचारिक र राजनैतिक सङ्कट देखा परेको बताएका हुन्। काङ्ग्रेसमा विश्वेश्वर प्रसाद कोइराला र पछिल्लो पटक गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको भूमिका र गरेको योगदानको हाराहारीमा पुग्ने वैचारिक, राजनैतिक र सङ्गठनिक नेतृत्वको खडेरी परेको देखिन्छ। उनले भने एमालेभित्र पछिल्लो समय त्यो सङ्कट अझै ठूलो रहेको उनले बताएका छन्। मदन भण्डारी र जनताको बहुदलीय जनवाद जबजको आधारमा टिकाएको र अगाडि बढेको पार्टीमा अहिले जबजको उत्तराधिकारी नै को हो भन्ने सङ्कट देखा परेको पनि उनले बताएका छन्। आजको दिन जबजको उत्तरदारी को हो, उत्तराधिकारी को हो भन्ने क्राइसिस भएको छ। जबजको प्रवर्तक नै को हो भन्ने, प्रस्तावक को हो भन्नेमा विवाद छ। त्यो पार्टीमा सुरु भएको छ। यो ठूलो सङ्कट हो, अध्यक्ष प्रचण्डले बताएका छन्। अध्यक्ष प्रचण्डले मदन भण्डारीको चारवटा श्रीमती रहेको र सहकारी ठगी गरेको आरोप थियो भनेर अध्यक्ष ओलीले नै भनिदिएपछि त्यो सङ्कट सुरु भएको उनले बताएका छन्।